तपाईँहरू देख्दै हुनुहुन्छ पानी परिरहेको। खाडी मुलुकमा पानी पर्दैन भन्ने जतिले चाहिँ आज हेर्नुहोस् कसरी पानी परिरहेको छ। र लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। पक्कै पनि तपाईँहरू नेपाली दाजुभाइ सम्पूर्ण आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस भिडियोलाई, यो पानी परेको ठाउँलाई देखेर तपाईँहरू साउदी कन्ट्रीमा आउनुभयो भने यस अफा भन्ने ठाउँमा आउनुहोला, अफा खमिस भन्ने ठाउँमा आउनुहोला। 24 घन्टा जाडो हुन्छ तपाईँहरूलाई। यो मौसम विभागमा अहिले 19 डिग्री मात्रै चलिरहेको छ। यसमा घाम आज त लगातार बारिस पानी परिरहेको छ, लगातार 5 घन्टाको हाराहारीमा पानी परिरहेको छ। यस भिडियोलाई पुरा भिडियो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँहरू यो दृश्य देख्दै हुनुहुन्छ अभा साउदी अरबको अब्बा भन्ने ठाउँ, ठ्याक्कै यो अल रसिद महलको देब्रे साइडमा म छु। तपाईँहरू देख्न सक्नुहुनेछ लगातार बारिस 1 घन्टाको हाराहारीमा परिरहेको छ। अब यो रुक्ने सम्भावना छैन। तपाईँहरू देख्न सक्नुहुनेछ नेपालको जस्तै बाढी खोला देख्न सक्नुहुनेछ, पानीको वर्षा देख्न सक्नुहुनेछ। तपाईँहरूलाई लाग्न सक्छ कि मरुभूमि ठाउँमा पानी पर्दैन भन्ने कसैको अनुभव हुन्छ। खाडी मुलुकको जस यस ठाउँमा घाम मात्रै चर्को हुन्छ भन्ने अनुभव गर्नुभएको छ होला। तपाईँहरू देख्न सक्नुहुनेछ आकाशमा बादल कुहिरो मात्रै लागिरहेको छ, कुहिरो पुरा कालो भइरहेछ। यसरी नै हेर्नुहोस् आकाश चर्किरहेको छ र भुइँमा देख्नुहुनेछ हाम्रो ये तपाईँहरू देख्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, असिना परिरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् असिना, हेर्नुहोस् परिरहेको छ असिना। आदरणीय दर्शकवृन्द देख्नुहुनेछ सानो सानो असिना देख्न सक्नुहुनेछ। हेर्नुहोस् सेतो सेतो फुलिरहेको छ, आकाश कराइरहेको छ, बादल चम्किरहेको छ, देख्न सक्नुहुन्छ लगातार बारिस परिरहेको छ, हेर्न सक्नुहुनेछ दर्शकवृन्द। बाढी पहिरो देख्नुहुनेछ, पानी कस्तो परिरहेको छ। हेर्नुहोस् गाडीहरू यत्तिकै सवार भइरहेको छ। लगातारको वर्षाले के हुने हो, आकाश नि कराइरहेको छ, बादल लागिरहेको छ। हेर्नुहोस्, आफ्नो आफ्नो तर्क दिनुहोस् कमेन्ट बक्समा गएर। हेर्नुहोस् दर्शकवृन्द, हाम्रो यस ठाउँमा चाहिँ एकदमै पानीको धेरै मात्रामा पर्ने ठाउँ हो। पहाडको भेग भेगमा पर्नेछ यो अभा भन्ने ठाउँ। हेर्नुहोस् पानीले म पनि भिजिरहेको छु आदरणीय दर्शकवृन्द। बाटोहरू हेर्नुहोस्, पानीहरू यत्तिकै परिरहेको छ लगातार वर्षाको कारणले। अब के हुने हो, हेर्नुहोस् यहाँ पानी कत्रो ठुलो भइरहेछ, बाढी आइरहेको छ, पानीको मुहान हेर्नुहोस्, पानी यत्तिकै बढिरहेको छ। आदरणीय दर्शकवृन्द, यो छोटो भिडियो हेरेर तपाईँहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हेर्नुहोस् आकाश चम्किरहेको छ। यस भिडियोलाई सेयर गरेर सबैको सामु पुर्याइदिनु होला, नेपालीको सामु, किनकि यस भिडियोले तपाईँहरूलाई देख्न सक्नुहुनेछ। तपाईँहरू विदेश आउनुभयो भने, कन्ट्री आउनुभयो भने साउदीतिर आउनुहोस्, अभा भन्ने ठाउँमा आउनुहोस्, तपाईँलाई एकदम राम्रो स्वास्थ्यको लागि राम्रो हुनेछ। हेर्नुहोस् पानी एकदमै पर्ने ठाउँ भन्ने अभा ठाउँ हो। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, आकाश पनि कराइरहेको छ। आजको दिन एकदमै नेपालको सेम सेम हो, उस्तै उस्तै लाग्छ मलाई चाहिँ अभा भन्ने ठाउँ। बाह्रै मास जाडो जाडो हुने, 2-3 घन्टा मात्रै गर्मी हुन्छ।
12-1 बजीतिर गर्मी हुन्छ, अरू टाइम फुल टाइम जाडो हुने टाइम हो यो। हेर्नुहोस् दर्शकबिन, हामी बसेको ठाउँ चाहिँ यो हो। अहिले पानी परेर फुल पानी परिरहेको छ, त्यही भएर हामी यो साइडमा आएको छौँ, यसको अपोजिट साइडमा। अहिले हेर्न सक्नुहुनेछ फुलको बोटहरू हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यो यति राम्रो फुल फुल्छ, खाडी मुलुक भन्नु मात्रै हो। यो अब्बा भन्ने ठाउँमा एकदमै फुलहरू फुलिरहेको छ, पानीहरू दिनदिनै परिरहेको छ, लगातार परिरहेछ। आजको दिन लगातार 3 घन्टा भइसक्यो। हेर्नुहोस् आकाश पनि चम्किरहेको छ। यस ठाउँमा तपाईहरुलाई स्वागत छ। साउदी तपाईहरुलाई के लाग्छ कमेन्टमा गर्नुहोस्। खाडी मुलुक त खाडी मुलुक नै हो, तर यस ठाउँलाई चाहिँ खाडी मुलुक भन्न मिल्दैन, किनकि यस ठाउँमा साग सब्जीदेखि लिएर हरेक बनाउन सकिन्छ आफै नेचुरल्ली, हैन। अरू ठाउँ रियाद दमामतिर देख्न सक्नुहुनेछ घाम यत्तिकै 34-35 डिग्रीका चल्न सक्छ, तर यहाँ पानी पर्दैन। तर यहाँ 20, 21, 19 मात्रै हो। क्लोथेन्स चाहिँ 20, 21 मात्रै छ। आज अहिलेको चाहिँ 19, 18, 17 मात्रै छ अहिले यो मौसम विभागमा। त्यही भएर पानी पनि परिरहेको छ। साउदी कस्तो लाग्छ तपाईहरु कमेन्ट गर्नुहोस्। हेलो दर्शक नमस्ते सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा।
बाढी आयो बाढी, मेलम्चीको बाढी आयो।
भर्खर पानी हो।
आदरणीय दर्शकहरू, महानुभावहरू, साउदीको अल भन्ने ठाउँमा हामी आएका छौँ, जुन ठाउँमा चाहिँ आज बाढी पहिरो आएर रहेछ।
यता छैन, यो दामी आउँछ घर।
पानी आज 5 मिनटको पानी यस्तो हुन्छ है। भलभली आउँछ यार।
पानी झरिरहेछ।
अझ रहन्छ कि पानी यस्तो कमी ठुलो धारा छ यता यता छ, ठुलो गजब छ।
दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ साउदी अरबको यो अफा भन्ने ठाउँमा र अल रसिद मलमा कतिपयलाई थाहा हुन सक्छ यस ठाउँमा लगातार चिसो हुने ठाउँ हो र यसभन्दा पनि आज एकदमै पानी लगातार पानी परिरहेको छ। 5 घन्टा लगातार पानी परिरहेको छ। हेर्न सक्नुहुनेछ यस दृश्यलाई, यस पानीलाई देख्न सक्नुहुनेछ। गाडीहरू यत्तिकै हिँडिरहेको छ, पानी खोलाहरू एकदमै बढिरहेको छ। र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस भिडियोलाई पुरा हेरिदिनु होला, किनकि सबै नेपाली दाजुभाइको सामने यो भिडियो पुऱ्याइदिनु होला, किनकि पानी पर्दैन खाडी मुलुकमा भन्ने जतिलाई थाहा हुन सक्छ कि अफा ठाउँमा कतिको पानी पर्दैछ। म पनि लगातार भिजिरहेको छु यस बारिस पानीमा म एकदमै लगातार भिजिरहेको छु, भिडियो बनाउँदैछु तपाईँहरूको लागि। कतिपय मान्छेले थाहा नहुन सक्छ यस ठाउँमा पानी पर्दैन भनेर, तर यस ठाउँमा एकदमै पानी परिरहेको छ लगातार पानीले। हेर्नुहोस्, म पनि भिजिसकेको छु। यो भिडियोलाई तपाईँहरू देख्दै हुनुहुन्छ साउदीको आफा भन्ने ठाउँमा तपाईँहरू देख्न सक्नुहुनेछ पानी परिरहेको छ, म पनि भिजिरहेको छु। यो अफा रसिद मलको अपोजिट लेफ्ट साइडमा म छु, आज भिडियो बनाउँदैछु। यस भिडियोलाई छिटोभन्दा छिटो लाइक, कमेन्ट, सब्सक्राइब गरी सेयर गरी संसार नेपालीको सामुन्ने पुर्याइदिनु होला भन्न अनुरोध गर्दछु।